हामी निन्द्रामा हुँदा कुनै बेला हाम्रो शरीरमा गह्रौँ वस्तुले थिचे जस्तो महसुस हुन्छ, जसलाई हामी बोलीचालीको भाषामा ऐठन भन्दछौँ। चिकित्सा क्षेत्रमा भने यस्तो समस्यालाई स्लिपिङ प्यारालाइसिस, सुतेको समयमा हुने प्यारालाइसिस भन्ने गरिन्छ। ऐठन भएको बेला हामीलाई सबै कुरा थाहा भए पनि शरीर हलचल गर्न सकिँदैन। व्यक्ति बौद्धिक रूपमा सक्रिय भए पनि शरीरलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न नसक्ने हुन्छ। यस्तो समस्या पूर्ण रूपमा निदाउन नसकेको अवस्थामा हुने गर्छ। डाक्टरहरूका अनुसार स्लिपिङ प्यारालाइसिस रोग नभएर एक शारीरिक समस्या हो। सुतेको समयमा हुने यस्तो प्यारालाइसिस सुताइसँग सम्बन्धित विभिन्न कारणले देखा पर्न सक्छ। उक्त समस्या मानसिक स्वास्थ्यसँग पनि सम्बन्धित हुने डाक्टरहरू बताउँछन्। यससँगै अप्ठ्यारो गरी सुत्दा, सुत्ने समय नमिल्दा, निन्द्राको कमी, डरलाग्दो सपना, सुतेको बेला खुट्टा बाउडिनु, विभिन्न औषधिको अत्याधिक प्रयोग र मानसिक चिन्ता बढी लाग्नाले स्लिपिङ प्यारालाइसिस हुन्छ। कुनै कुनै समयमा देखिने यो शारीरिक समस्या क्षणिक रूपमा मात्रै देखा पर्ने गर्छ, जसका कारण उक्त समस्याले शरीरमा ठूलो प्रभाव नपर्ने डाक्टरहरू बताउँछन्। यदि यस्तो समस्याबाट ग्रसित छ भने त्यस्तो व्यक्तिले आफू सुत्ने समय तालिकालाई सही तरिकाले अवलम्बन गर्नुपर्छ। साथै धेरै चिन्ता नलिने, ठिक समयमा सुत्ने र आफ्नो सुताइको आसन परिवर्तन गर्न जरुरी हुन्छ।